नमस्कार, एभी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभी न्युज एट दिसमाझमा साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभी न्युज एट दिसमाझलाई आउनुहोस् सुरु गरौँ।
वर्षे अधिवेशनको अन्त्यसँगै हेटौडामा पत्रकार भेटघाटमा सभामुख सानु कुमार श्रेष्ठले राजनैतिक सहमतिसँगै अदालतमा परेको मुद्दाको टुङ्गो नलाग्दा राजधानीको कुरा टुङ्गोमा नपुगेको बताए। उनले बजेट बाहेक अहिलेसम्मका सबै विधेयक प्रदेशसभामा सर्वसम्मत ढंगले पारित भएको बताएका छन्। पत्रकार सम्मेलनमा उपसभामुख राधिका तामाङले नीतिगत रूपमै उपसभामुखहरूको भूमिकालाई कम गरिएको बताउँदै यसबारे सभामुख र उपसभामुखहरूको भेलामा समेत छलफल भएको जानकारी दिएकी छन्। प्रदेशसभाले विभिन्न 18वटा विधेयक पारित गर्दै अधिवेशन स्थगित गरेको भन्दै अब आउँदो माघ 18 पछि हिउँदे अधिवेशन बस्ने निर्णय गरेको छ। वर्षे अधिवेशन 42 दिनमा 66 घण्टा 20 मिनेट सञ्चालन भएको थियो। हालसम्म प्रदेशसभाले विभिन्न 28वटा विधेयक स्वीकृत गरिसकेको छ। प्रदेशसभा 2075 जेठ 1 गतेबाट सञ्चालन भएको हो।
सप्तकोशी नदीको बहावलाई व्यवस्थित ढंगले बगाउन 54 वर्षअघि निर्माण गरिएको कोशी ब्यारेज समुचित मर्मत सम्भार नहुँदा जीर्ण बन्दै गएको छ। गत वर्ष कोशीको एउटा ढोका जीर्ण भएर पूर्ण रूपमा क्षतिग्रस्त भएको थियो। त्यस्तै मर्मत सम्भार अभावकै कारण केही दिन अघि ब्यारेजको रेलिङमा ठोकिएर एउटा ट्रक कोशी नदीमा खस्दा 3 जनाको घटनास्थलमै मृत्यु भएको थियो। पुल माथिको सडक समेत जीर्ण भइसकेकोले सवारी साधन चलाउन जोखिम रहेको चालकहरूले गुनासो गरेका छन्। बहुचर्चित कोशी सम्झौता अनुसार कोशी ब्यारेज सहित यसको सम्पूर्ण संरचनाको रेखदेखसँगै मर्मत सम्भारको काम भारत सरकारले गर्दै आएको छ। तर कोशी योजनाका अधिकारीहरू ठेकेदारसँगको मिलेमतोमा मर्मत सम्भारको नाममा आउने बजेटमा दुरुपयोग गर्ने र आवश्यक नभएको ठाउँमा पाइलट च्यानल निर्माण गरी भारत सरकारको अरबौं रुपैयाँलाई अव्यवस्थित गर्दै आएका छन्। भारत सरकारले कोशी ब्यारेजको विकल्पमा त्यस्तै संरचनाको पुल बिहारको मझारीमा निर्माण गरिसकेकोले अब नेपाल सरकारले पनि कोशी ब्यारेजको विकल्प खोज्नु आवश्यक भएको छ।
वीरगञ्ज भन्सार स्थित खटेको सशस्त्र प्रहरीले ठूलो परिणाममा अवैध लागु औषध सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा वीरगञ्ज महानगरपालिका वडा नम्बर 5 जेल रोड बस्ने 39 वर्षीय सन्नी मानन्दर रहेका छन्। वीरगञ्ज भन्सार स्थित नियमित चेक जाँचको क्रममा भारतको रक्सौलबाट टेम्पोमा चढी वीरगञ्जतर्फ आउन लागेको मालसामान बोकेको झोलालाई चेक जाँच गर्दा उक्त लागु औषध बरामद भएको थियो। सशस्त्र प्रहरीले उनको साथबाट फेनारगन 300 पिस, डाइजोल्याप 300 पिस र नर्फिन 300 पिस, कोरेक्स 5 बोतल, नाइट्रोभेट 41 पिस गरी 946 थान अवैध लागु औषध तथा 3275 भारतीय रुपैयाँ र 30,257 नेपाली रुपैयाँ, 2 थान मोबाइल र बङ्गलादेशको 10 रुपैयाँको नोट बरामद गरेको छ। लागु औषध सहित पक्राउ परेका मानन्धरलाई आवश्यक कारबाहीको लागि जिल्ला प्रहरी कार्यालय पर्सालाई बुझाइएको सशस्त्र प्रहरी नायब उपरीक्षक तिलक खड्काले बताए।
वीरगञ्ज 11 स्थित राष्ट्रिय विद्यापीठ श्रीपुरमा आयोजित प्रदेश स्तरीय पुस्तकालय भवनको शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि मुख्यमन्त्री गद्दीले समाजको समग्र विकासको लागि प्रदेश सरकारले वीरगञ्जमा प्रदेश स्तरीय पुस्तकालयको स्थापना गर्न लागेको बताए। पुस्तकालयको स्थापनाले बालकदेखि वृद्धसम्मलाई अध्ययनप्रति रुचि जगाउने र यसले अध्ययन गर्नेहरूमा सकारात्मक सोचको विकास हुने दावी गरे। प्रदेश सरकारले पहिलो चरणमा पुस्तकालयको लागि 50 लाख रकम छुट्याएको भन्दै यस पुस्तकालयलाई अत्याधुनिक बनाउन आगामी दिनमा थप बजेटको व्यवस्था गर्ने प्रतिबद्धता समेत जनाएका छन्। भौतिक विकासका साथै सामाजिक रूपान्तरणलाई मुख्य एजेन्डाको रूपमा अघि सारेको भन्दै मुख्यमन्त्री गद्दीले सामाजिक रूपान्तरणकै लागि बेटी पढाओ बेटी बचाओ बालिका बीमा योजना, मुख्यमन्त्री स्वच्छता अभियान, मदरसा बोर्ड, दलित सशक्तिकरण जस्ता कार्यक्रमहरू सञ्चालनमा ल्याएको दावी गरे। प्रसन्न महतोको सभापतित्वमा आयोजित शिलान्यास कार्यक्रममा भौतिक पूर्वाधार विकास मन्त्री जितेन्द्र सोनल, प्रदेशसभा सदस्य जन्नत अन्सारी, सिंहासन शाह कलवार, करिमा बेगम, जिल्ला समन्वय समितिका सभापति नेक मोहम्मद अन्सारी, फोरम नेपालका प्रदेश सचिव सल्लाउद्दिन अहमद लगायतको उपस्थिति रहेको थियो।
पर्सागढी नगरपालिका बागेश्वरी तित्रौनामा आयोजना गरिएको खुल्ला दिशामुक्त घोषणा सभामा नगरपालिकालाई खुल्ला दिशामुक्त नगरपालिका घोषणा गरिएको हो। नगरपालिकाको 9वटा वडामा रहेका 6567 घरधुरीमा पक्की चर्पी निर्माण भई प्रयोगमा आइसकेकोले नगरपालिकालाई घोषणा गरिएको नगर प्रमुख लोकनारायण यादवले जानकारी दिए। नगरपालिका हुनुअघि साबीको 4वटा गाविस खुल्ला दिशामुक्त भए पनि बाँकी घोषणा हुन सकेको थिएन। एक घर एक धारा, चर्पी पर्सागढीको शान, पूर्ण सरसफाईयुक्त नगर निर्माण हाम्रो अभियान भन्ने नाराका साथ आयोजित घोषणा सभामा नेपाली कंग्रेसका केन्द्रीय सदस्य अजय चौरासियाले नगरपालिकालाई खुल्ला दिशामुक्त क्षेत्र भएको घोषणा गरेका थिए। जग्गा प्रशस्त नभएका कारण शौचालय बनाउन नसकेका र बाहिरबाट नगरपालिकामा आउने मानिसहरूका लागि लक्षित गर्दै सार्वजनिक शौचालय निर्माण गर्न पनि नगरपालिकालाई आग्रह गरेका छन्।
अर्घाखाँचीमा परिवार नियोजनका अस्थायी साधन प्रयोगकर्ताहरूको संख्या बढेको एक तथ्याङ्कले देखाएको छ। सरकारले असुरक्षित यौन सम्पर्कबाट हुन सक्ने जोखिमलाई न्यूनीकरण गर्न नागरिक सचेतनासँगै निशुल्क अस्थायी साधन उपलब्ध गराउन थालेपछि प्रयोगकर्ताहरूको संख्यामा वृद्धि हुँदै गएको तथ्याङ्कले देखाएको छ। सुरक्षित गर्भपतनको क्षेत्रमा काम गरिरहेको सुनौलो परिवार नेपाल मेरी स्टोपस नेपाल अर्घाखाँची शाखाले प्रदान गरेका सेवा प्रवाहको प्रगति विवरण सार्वजनिक गर्न सन्धिखर्कमा आयोजित पत्रकार सम्मेलन मार्फत तथ्याङ्क सार्वजनिक गर्दै शाखा प्रमुख दीपक शर्माले गोप्यताको साथमा सुरक्षित सेवा प्रदान गरिरहेको भन्दै ढुक्क भएर सेवा लिन आग्रह गरेका थिए। शर्माले सन् 2017मा 415 र 2018मा 341 जनाले सुरक्षित गर्भपतन गराएको, 301 जनाले IUD, 203 जनाले इम्प्लामेन्टको सुविधा लिएको जानकारी पनि गराए। करिब 8 वर्ष अघि स्थापना भएको सुनौलो परिवार नेपाल मेरी स्टोप सेन्टर अर्घाखाँचीको 12 हप्तासम्मको सुरक्षित गर्भपतन सेवा, परिवार नियोजन सेवा, पाठेघरको मुखको क्यान्सर जाँच, परिवार नियोजनका अस्थायी साधन वितरण लगायतका सामान्य स्वास्थ्य परीक्षण सेवा प्रदान गर्दै आएको छ।
2074 चैत्रदेखि 8 महिनासम्म सञ्चालनमा आएका पूर्वी इलामका चिया उद्योग बन्द भएका छन्। हरियो चियापत्ती उत्पादन बन्द भएसँगै उद्योगीले आफ्ना उद्योगका मेसिन मार्फत सुरु गरेका छन् भने किसानहरू चिया बगानको छाटकाटमा व्यस्त देखिएका छन्। हरियो चियाको उत्पादन र टिपाई नभएपछि मङ्सिर महिनादेखि देशभरका चिया उद्योग बन्द भएका छन्। पूर्वी नेपालको इलाम, पाँचथर, झापा, धनकुटा, तेह्रथुम लगायतका 14 जिल्लामा खेती हुने चिया क्षेत्रका उद्योग चैतको पहिलो सातासम्म बन्द हुने गरेका छन्। बन्द उद्योग हरियो चियापत्तीको पहिलो टिपाई नहुन्जेलसम्मका लागि सञ्चालनमा नआउने गरेको सूर्योदय टी एसोसिएसनका सचिव गोपाल कट्टेलले बताए। तराईमा फागुनको अन्तिम साता र पहाडमा चैतको पहिलो साताबाट सिजन हुने नेपाली चिया क्षेत्रमा वर्षको 4 महिना उद्योग बन्द हुने गरेका छन्। 8 महिना हरियो चियापत्ती उत्पादन हुने चियाका बोटले उत्पादन दिँदैन भने प्रशोधन गर्ने उद्योग मङ्सिरदेखि चैतसम्म बन्द हुने गरेका छन्। नेपाल रेडक्रस सोसाइटी उपशाखा इटहरीले स्वर्गीय आफ्ना पूर्व सभापतिको स्मरण गर्दै आयोजित नाकृति वक्तृत्व कला प्रतियोगितामा विश्व आदर्श कलेज इटहरीका सुगम दुलाल प्रथम भएका छन्। इटहरी क्षेत्रमा रहेका 14वटा +2 र कलेजका विद्यार्थीहरूको सहभागिता रहेको विपदमा युवाको दायित्व विषयक वक्तृत्व कला प्रतियोगितामा जनसहयोग उच्च माविकी विमला पराजुली, सुषमा गोदावरी कलेजकी चन्द्रकला काफले दोस्रो र तेस्रो भएका छन्। रेडक्रस सोसाइटी इटहरीका पूर्व सभापति स्वर्गीय नारायण बहादुर श्रेष्ठ, कृष्ण प्रसाद पौडेल र तीर्थराज गौतमको स्मरणमा आयोजित वक्तृत्व कला प्रतियोगिताका प्रथम, द्वितीय र तृतीय हुने विद्यार्थीलाई नगद 5000, 3000 र 2000 सहित प्रमाणपत्रले पुरस्कृत गरिएको थियो।
पोखरा र विश्व हिन्दू महासंघ जिल्ला कार्य समिति कास्कीको आयोजनामा पोखरामा बृहत प्राज्ञिक सम्मेलन आयोजना गरिएको छ। प्राज्ञिक सभाको उद्घाटन गर्दै गण्डकी प्रदेश प्रमुख बाबुराम कुँवरले राज्यको निकायहरूले राज्य चलाउन गरेको बाचा पूरा नगरेकोले नागरिकले खबरदारी गर्नुपर्ने बताए। प्राध्यापक डाक्टर सुरेन्द्र केसीले दलका नेताहरूले कुरै नबुझेर मुलुकमा धर्मनिरपेक्षता लादेको आरोप लगाए। नेता शङ्कर पाण्डेले नेपालका लागि सनातन समाजवाद आवश्यक भएको बताए। विश्व हिन्दू महासंघका सल्लाहकार नारायण अधिकारीले धर्मनिरपेक्षताको नाममा हिन्दू धर्म खोसिएको गुनासो गरे।
विद्यालयमा विद्यार्थीहरूको नियमित उपस्थिति र पठन पाठनमा गुणस्तर कायम गर्न कपिलवस्तु नगरपालिका क्षेत्रका सबै सामुदायिक विद्यालयहरूमा खाजा कार्यक्रम लागू गरिएको छ। सो अवसरमा तौलीहवा स्थित श्री तैलेश्वरनाथ संस्कृत माध्यमिक विद्यालयले अभिभावक भेला सम्पन्न गरी खाजा कार्यक्रम व्यवस्थापनका लागि छलफल अघि बढाएको छ। कपिलवस्तु नगरपालिकाबाट 1,17,000 रुपैयाँ शिशु कक्षादेखि कक्षा 3 सम्मका सबै विद्यार्थीहरूलाई खाजा खुवाउनका लागि प्राप्त भएको प्रधानाध्यापक दामोदर पराजुलीले जानकारी गराएका छन्। खाजा कार्यक्रम अन्तर्गत सबै विद्यार्थीहरूलाई खाजा खुवाउन नपुग्ने, खाजा तयार गर्न विद्यालयमा छुट्टै जनशक्ति नभएका कारण अभिभावकहरूको सल्लाह अनुसार सो रकम अभिभावकहरूलाई प्रदान गरिने निर्णय गरिएको छ। अभिभावकहरूले विद्यार्थीहरूलाई पोसिलो खाजा पठाए बापत महिनाको अन्तिममा विद्यार्थीको उपस्थितिका आधारमा दैनिक 11 रुपैयाँ 29 पैसाका दरले रकम भुक्तानी गरिने विद्यालय व्यवस्थापन समितिका शिक्षक प्रतिनिधि लक्ष्मण पन्थीले बताएका छन्। सो अवसरमा शिक्षक, अभिभावक संघका सदस्य, शिक्षिकाहरू र अभिभावकहरूको उपस्थिति रहेको थियो। खाजा कार्यक्रमलाई पूर्ण पारदर्शी रूपमा व्यवस्थित ढंगबाट सञ्चालन गर्न अभिभावक भेला सम्पन्न गरिएको विद्यालयका प्रधानाध्यापक दामोदर पराजुलीले बताएका छन्।
सिराहा जिल्लाको सदरमुकाममा अवस्थित 50 शैय्याको दोस्रो स्तरको सिराहा अस्पताल अवलोकन उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादव र प्रदेश 2 को आर्थिक मामिला तथा योजना मन्त्री विजय कुमार यादवले गरेका छन्। अवलोकन कार्यक्रममा सिराहा अस्पतालको प्रमुख मेसु डाक्टर नागेन्द्र प्रसाद यादवले भौतिक संरचना साथसाथै बिरामी उपचार सम्बन्धी औजारहरू पनि अवलोकन गराउँदै अस्पतालमा रहेको मानव स्रोत साधन र भौतिक विषयबारे जानकारी गराएका छन्। सिराहा सदरमुकामको विकास सिराहावासीले नै गर्न नसकेको अभिव्यक्ति दिँदै प्रदेश 2 को सरकार कमजोर अवस्थामा सञ्चालन भइरहेको र प्रदेश सरकार व्यवस्थित नभएसम्म हामीले स्थानीय सरकार तथा अस्पतालले बनाएर दिने DPR अनुसार मात्र संघीय सरकारलाई व्यवस्था मिलाउन पहल गर्ने प्रतिबद्धता मन्त्री विजय कुमार यादवले गरेका छन्। मानव स्रोत साधनको अभावले देशैभरि रहेकोले यसलाई व्यवस्थित गर्न संघीय सरकारको तदारुकताका साथ अगाडि बढिरहेको र चाँडै व्यवस्था मिलाउने प्रतिबद्धता स्वास्थ्य मन्त्री यादवले गरेका छन्। उक्त कार्यक्रममा सिराहा नगरपालिकाका मेयर अशेश्वर प्रसाद यादवको अध्यक्षतामा उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवको प्रमुख आतिथ्यतामा प्रदेश 2 का आर्थिक तथा योजना मन्त्री विजय कुमार यादवको विशिष्ट आतिथ्यतामा अतिथिहरू सिराहा अस्पतालका मेसु डाक्टर नागेन्द्र यादव लगायत विभिन्न राजनीतिक दलका प्रतिनिधि, समाजसेवी, नागरिक समाज, व्यापारी, सञ्चारकर्मीको सहभागिता रहेको थियो।
कक्षा 12 मा अध्ययनरत पीयूष कादमिया सहितको 11 जना युवाहरूले एउटा समूह बनाई सडकमा भौतारी आफ्नो जीवन बिताइरहेकाहरूलाई न्यानो कपडा तथा खाद्यान्न वितरण गर्दै आएका छन्। तराईमा बढ्दो चिसोसँगै शीतलहरबाट कसैले ज्यान गुमाउन नपरोस् भन्ने उद्देश्यका साथ युवाहरूको समूहले हाम्रो अभियान कम्बल वितरण 2075 भन्ने नारासहित असहाय, गरिब तथा अति विपन्न परिवारहरूलाई राहत स्वरूप कम्बल तथा खाद्यान्न वितरण गरेका हुन्। पहिलो र दोस्रो पटक गरी 51वटा मोटो खाले कम्बल, 44वटा म्याट तथा खाद्यान्न सामग्री वितरण गरिसकेका छन् भने अब तेस्रो पटकको लागि कार्यक्रम अन्तर्गत पुनः कम्बल तथा खाद्यान्न वितरण गर्ने तयारीमा छन्। आफूहरूले सकेसम्म कम्तीमा 150 जना असहायलाई कम्बल, म्याट र खाद्यान्न वितरण गर्ने लक्ष्य राखेका छन्। अन्य देशबाट पनि दाताहरूले सहयोग गरिरहेको अवस्थामा त्यो सहयोग यथार्थ अति विपन्न परिवार समक्ष पुग्न नसकेको घटना पनि बाहिर आउँदा उनीहरूले अन्य भन्दा पृथक कार्य र यथार्थ विपन्न व्यक्तिसम्म राहत पुग्ने उद्देश्यले यस अभियानलाई गत वर्षदेखि सञ्चालनमा ल्याएका छन्। गाउँकै केही सहयोगी हातहरूले सकेसम्म सहयोग गरिरहेका छन् भने उनीहरूकै सहयोगबाट केही व्यक्तिको मुखमा हाँसो ल्याउन सकिन्छ भनेर राहत वितरण कार्यलाई निरन्तरता दिइरहेको संस्थाका अध्यक्ष पीयूष कादमियाले बताए।
विद्यार्थी र अभिभावकहरूको स्वास्थ्यलाई जोड दिँदै जनसेवा माध्यमिक विद्यालयमा 2047 सालमा एसएलसी दिएका पूर्व विद्यार्थीहरूले निशुल्क दन्त शिविर आयोजना गरेका छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको सहकार्यमा शिविर सम्पन्न भएको हो। शिविरमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका professor doctor Ashish Shrestha, professor doctor Tarakant Bhagat लगायतको टोलीले 300 भन्दा बढी विद्यार्थीको दाँत सम्बन्धी समस्याको परीक्षण गरेका थिए। शिविरमा आवश्यक परामर्श र निशुल्क औषधि समेत वितरण गरिएको कार्यक्रम संयोजक उदय सुब्बाले जानकारी दिए। नर्सरीदेखि कक्षा 10 सम्मका विद्यार्थी साथै तिनका अभिभावकहरूले दन्त शिविरबाट लाभ लिएका छन्। विद्यार्थीहरूको दाँतमा समस्या आउँदा पठन पाठनमा समेत प्रभाव पार्ने भएकाले निशुल्क दन्त शिविर आयोजना गरिएको पूर्व विद्यार्थी तथा कार्यक्रम संयोजक उदय सुब्बाले बताएका छन्। गाउँमा मूल्यहीन हुने सागसब्जी र दुधजन्य उत्पादन मेची राजमार्ग छेउमा घुम्ती बनाई बिक्री गर्ने इलामका महिलाहरूले राम्रो आमदानी गर्न थालेका छन्। गाउँमा उत्पादित काँक्रा, इस्कुस, छुर्पी, चिज, ललिपप लगायतका सामग्री सडकमै बिक्री गरेर घर खर्च चलेको महिलाहरू बताउँछन्। सडकको घुम्ती बजारमा इलामको रोङ गाउँपालिका स्थित पाथिभरा मन्दिर, कन्याम, इलाम बजार घुम्न आउनेहरू फर्कदा सागसब्जी र कोसेली खरिद गर्नेको घुइँचो नै लाग्ने गर्दछ। गाउँघरमा मूल्य नपाएको सागसब्जी राजमार्गमा बिक्रीका लागि राखेपछि राम्रो मूल्य पाउने कृषकहरू बताउँछन्। रोङ गाउँपालिकाको जोर कलशदेखि इलाम नगरपालिकाको गोदखण्डसम्ममा दुध पदार्थ र हरियो तरकारी बिक्री गर्ने 300 बढी किसानका घुम्ती छन्। यी प्रत्येक घुम्तीमा दैनिक 10 देखि 25 हजारसम्म कारोबार हुने गरेको छ।
पोखराको लेकसाइडमा शुक्रबारबाट सडक महोत्सव सुरु भएको छ। अंग्रेजी नयाँ वर्षको स्वागतार्थ रेस्टुरेन्ट एन्ड बार एसोसिएसन रेवानले सडक महोत्सव आयोजना गरेको हो। पुस 17 गतेसम्म चल्ने महोत्सवको गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले उद्घाटन गरे। सडकमै खाउँ, सडकमै नाचौँ र सडकमै रमाउँ भन्ने मूल नाराका साथ महोत्सव आयोजना गरिएको हो। महोत्सव मार्फत आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन, जनजातिसँग सम्बन्धित लोपोन्मुख वेशभूषा, कला, संस्कृति, ग्रामीण क्षेत्रमा उत्पादित घरेलु सामग्रीको संरक्षणका साथै प्रवर्धन गर्ने उद्देश्य रेवान पोखराले राखेको छ। महोत्सवमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सांस्कृतिक कार्यक्रम विशेष आकर्षणको रूपमा रहेका छन्। महोत्सवमा देशका साथै प्रदेशका पहिचान झल्कने सांस्कृतिक टोली समेत आकर्षणको रूपमा रहेको छ। साथै भारत, पाकिस्तान र चीनको सांस्कृतिक टोलीले पनि विशेष प्रस्तुति महोत्सवमा राखेको छ। दोहोरी, प्रहसन र लाइभ कन्सर्ट पनि महोत्सव अन्तर्गत हुनेछन्।
पर्सा जिल्लाका कर्मचारीहरूले कर्मचारी समायोजन अध्यादेश 2075 फिर्ताको माग गर्दै जिल्ला प्रशासन कार्यालय पर्सा घेराउ गर्दै 1 घण्टा धरना दिएका छन्। जिल्लाभरिका निजामती कर्मचारीहरूले 12 बजेदेखि 1 बजेसम्म प्रशासन कार्यालयको कामकाज रोकी समायोजन अध्यादेश फिर्ता गर भन्दै शान्तिपूर्ण विरोध प्रदर्शन समेत गरेका थिए। कार्यक्रममा नेपाल निजामती कर्मचारी संगठन पर्साका अध्यक्ष अमित कुमार गिरी, आधिकारिक ट्रेड युनियन पर्साका अध्यक्ष सुबदार प्रसाद यादव, प्रमुख प्रशासकीय अधिकृत सरोज चौधरी, राज कुशवाहा, सुजित शाह, सुनिल चौरासिया, देवनाथ शाह, सन्देश यादव, रिमा शाह लगायतका कर्मचारीहरूको उपस्थिति रहेको थियो।
नेपालगञ्ज उद्योग वाणिज्य संघले आगामी फागुन 16 देखि 26 गतेसम्म नेपालगञ्जमा प्रादेशिक महोत्सव आयोजना गर्ने भएको छ। स्वदेशी उत्पादनमा भर परौं, स्वाधीन अर्थतन्त्रको निर्माण गरौं भन्ने मूल नाराका साथ आयोजना हुने महोत्सवबारे पत्रकार सम्मेलन गरी संघले जानकारी दिएको छ। नेपालगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष नन्दलाल वैश्यले अरू महोत्सव भन्दा स्तरीय र व्यावसायिक हुने भन्दै महोत्सवले स्थानीय उत्पादनलाई प्रवर्धन गर्ने बताएका छन्। नेपालगञ्जमा बहुउद्देशीय सभाहल निर्माणका लागि महोत्सव आयोजना गर्न लागेको बताउँदै महोत्सवबाट करिब 50 लाख रुपैयाँ बचत हुने अनुमान गरिएको आयोजकले जनाएको छ। उपाध्यक्ष अब्दुल वाहिद मन्सुरीले करिब 300 स्टल राखिने र स्वदेशी उत्पादन तथा उद्योगका स्टल प्राथमिकतामा राखिने बताए। नेपाल उद्योग वाणिज्य महासंघका केन्द्रीय सदस्य कृष्णप्रसाद श्रेष्ठले स्वदेशी सानादेखि ठूला उद्योगका उत्पादन प्रवर्धन गर्ने मुख्य उद्देश्य रहेकाले विगतमा भन्दा थप नयाँ ढंगले महोत्सव सञ्चालन हुने बताए।
दाङको घोराही उपमहानगरपालिकाको न्यायिक समितिमा विभिन्न विषयमा उजुरी परेका छन्, जसमा लेनदेन, जग्गा विवाद, घरेलु हिंसा, कुलो, नालापानी, वातावरण, गाली, बेइज्जती, घर झगडा लगायतका विभिन्न विषयमा विवाद हुँदा न्यायिक समितिमा 5 महिनाको अवधिमा परेका 85 उजुरी मध्ये 48 वटा उजुरीको मिलान प्रक्रियामा रहेको न्यायिक समितिका संयोजक सीता सिगदेल न्यौपानेले जानकारी दिइन्। न्यायिक समितिले शुक्रबार पत्रकार सम्मेलन गरेर जानकारी गराएको हो। आर्थिक वर्ष 2073-74 256 उजुरी दर्ता भएकोमा 105 उजुरीको मेलमिलाप भएको र 151 उजुरी मेलमिलापको प्रक्रियामा रहेको सिगदेलले जानकारी दिइन्। स्थानीय तहमा न्यायिक समितिमा उजुरीहरू बढ्दो मात्रामा पर्ने गरेका छन्। तीर्थराज भूषालको 2074 पुस 13 गते विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 6 त्रिवेणीबाट समाचार सङ्कलन गरी घर फर्कने क्रममा दाउनेमा मोटरसाइकल दुर्घटनामा परी निधन भएको थियो। यस दुखद घटनाको सम्झनामा तीर्थराज भूषाल राष्ट्रिय पत्रकारिता पुरस्कार एवं सम्मान कार्यक्रम नवलपरासी पूर्व कावसोतीमा एक कार्यक्रम बीच सम्पन्न भएको छ। नवलपुर एफएमका अध्यक्ष नारायण शर्माको अध्यक्षता तथा गण्डकी प्रदेशका सभासद विष्णु लामिछानेको प्रमुख आतिथ्यतामा सम्पन्न यो कार्यक्रममा नेपाल पत्रकार महासंघ नवलपरासीका अध्यक्ष होमराज राणाभाट, वरिष्ठ पत्रकार प्रभात रिमाल, सरस्वती तिमिल्सिना, दुर्गा रिजाल, नेपाली कांग्रेसका विष्णु कार्की, मध्यबिन्दु बहुमुखी क्याम्पसका प्रमुख मुक्ति पाण्डे लगायतले श्रद्धाञ्जली व्यक्त गरेका थिए। उक्त कार्यक्रममा एबी न्युज टेलिभिजनका पत्रकार प्रेमचन्द्र रौनियारलाई दोस्तला ओढाई सम्मान पत्र रु 11,100 रुपैयाँ सहित सम्मान गरेका थिए। कपिलवस्तु स्टोमा फाउन्डेसनको सहयोगमा कर्णाली एकीकृत ग्रामीण विकास तथा अनुसन्धान केन्द्रको समझदारीमा सञ्चालित दिगो तथा मर्यादित आर्थिक सामाजिक सशक्तिकरण कार्यक्रम उपलब्धिपूर्ण रहेको सरोकारवालाहरूले बताएका छन्। कार्यक्रममा बोल्दै सरोकारवाला सरकारी तथा गैर सरकारी र स्थानीय तहका प्रतिनिधिहरूले कार्यक्रमलाई स्थानीय वडा, गाउँपालिका र नगरपालिकामा संयोजन गर्नुपर्नेमा जोड दिएका छन्। सो अवसरमा कार्यक्रम संयोजक हरि लौडारीले जिल्लामा 5 वर्षको अवधिमा 120 स्वावलम्बन समूहमा आबद्ध 3027 घरधुरी दिगो आय आर्जन, गुणस्तरीय शिक्षा, सामाजिक संरक्षण र सरसफाइका क्षेत्रमा लाभान्वित भएको बताएका छन्। कार्यक्रममा जिल्ला समन्वय समितिका संयोजक नारायण खनाल, कपिलवस्तु नगरपालिकाकी उपप्रमुख लक्ष्मीदेवी गुप्ता, सहायक प्रमुख जिल्ला अधिकारी रामेश्वर अर्याल, शिक्षा विकास तथा समन्वय इकाइका प्रमुख बाबुराम भट्टराई लगायतले जिल्लाका सबै सरोकारवाला संस्थाहरूसँग समन्वयन गरी अघि बढ्नुपर्नेमा जोड दिएका छन्। कार्यक्रममा कपिलवस्तु नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत विमलराज आचार्य, सामाजिक विकास अधिकृत पदमराज श्रेष्ठ, महिला विकास अधिकृत कमला पौडेल, महाराजगञ्ज नगरपालिका र कपिलवस्तु नगरपालिकाका वडाध्यक्षहरूको उपस्थिति रहेको थियो। चितवन जिल्ला इच्छाकामना गाउँपालिका वडा नम्बर 5 मुगलिङ स्थित ग्रिड फिल्ड बोर्डिङ स्कुलका 77 जना स्काउट विद्यार्थीलाई एक समारोह बीच दीक्षित गरिएको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष राम थापाको अध्यक्षता एवं इच्छाकामना गाउँपालिकाकी अध्यक्ष गीता कुमारी गुरुङको प्रमुख आतिथ्यतामा उनीहरूलाई दीक्षित गरिएको हो। कार्यक्रममा जिल्ला आयुक्त रामप्रसाद पोखरेलले स्काउटको महत्व र क्रियाकलापमाथि प्रकाश पार्दै स्काउटले बालबालिका र युवाहरूलाई आत्मनिर्भर, आत्मसक्षम, नैतिकवान, चरित्रवान र अनुशासित बनाउन समाज र राष्ट्रको समुन्नत विकासमा योगदान दिन सक्ने सबल नागरिक तयार पार्ने उद्देश्यले नेपाल स्काउट अगाडि बढिरहेको स्पष्ट पारेका थिए। कार्यक्रममा इच्छा कामना गाउँपालिका वडा नम्बर 5 का अध्यक्ष मोदराज सिलवाल, गाउँपालिकाका प्रवक्ता सावित्री गुरुङ, महिला सदस्य निर्मला श्रेष्ठ लगायत अन्य विद्यालयका प्राध्यापक, विभिन्न संघ संस्थाका प्रतिनिधि तथा अभिभावकहरूको उपस्थिति रहेको थियो। सिन्धुली उद्योग वाणिज्य संघ तथा कमलामाई नगरपालिकाद्वारा संयुक्त रूपमा आयोजित प्रादेशिक व्यापार महोत्सव 2075 को उद्घाटन गर्दै अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले सरकारले सुरक्षित आवासको आयोजना कार्यान्वयनमा ल्याउने र आगामी 3 वर्षभित्र देशमा कुनै पनि नागरिकहरूले फुसको छानोमा बस्न नपर्ने बताएका छन्। सो अवसरमा सरकारले विधानमा 5 वर्षभित्रै कुल 5 लाख मानिसलाई रोजगारीको अवसर दिने तयारी पनि गरेको बताए। सिन्धुली जिल्लाको धार्मिक, सांस्कृतिक एवं ऐतिहासिक पर्यटकीय क्षेत्रको प्रवर्धन गर्न र जिल्लामा उत्पादनको बजारीकरणमा सहयोग पुर्याउने उद्देश्यले पुस 13 देखि 22 गतेसम्म सिन्धुली माडीमा प्रादेशिक महोत्सव 2075 आयोजना गरिएको हो। महोत्सवमा स्थानीय सिन्धुली जिल्ला कला संस्कृति प्रदर्शन गर्नुका साथै जुनार फलको बजारीकरण लगायतका स्थानीय उत्पादनको प्रदर्शनी भइरहेको छ। सिन्धुली जिल्लाको ऐतिहासिक सिन्धुली गढी, कमलामाई स्थान लगायतका ऐतिहासिक तथा पर्यटकीय गन्तव्यको समेत अवलोकन गराउन 5 लाख अवलोकनकर्ता सिन्धुली माडीमा भित्रै करिब 80 लाख आम्दानी गर्ने लक्ष्य राखिएको आयोजकले जनाएको छ।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।